बारबर्दिया नगरपालिका तत्कालीन बनियाबार, मङ्गरागढी, पदनाहा र धदवार गाविस मिलेर बनेको नगरपालिका हो। बारबर्दिया नगरपालिकाको आफ्नै इतिहास रहेको पाइन्छ। थारूबाहुल क्षेत्रका रूपमा परिचित रहेको बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका गठनका समयमा भौतिक पूर्वाधार बिना नै नगरपालिका घोषणा गरिएको थियो। नगरपालिकामा जननिर्वाचित जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदा शून्य पूर्वाधार रहेको बारबर्दिया नगरपालिका यति बेला विकास निर्माणसँगै शिक्षा र स्वास्थ्यमा पनि जिल्लाका अन्य 8 पालिकाभन्दा अब्बल देखिएको छ। बारबर्दिया नगरपालिकाले विकास मात्र नभई शिक्षा र स्वास्थ्यको क्षेत्रमा पुर्याएको योगदान अन्य नगरपालिकाले पनि अनुसरण गर्नुपर्ने देखिन्छ। विकाससँगै स्वास्थ्यको पूर्वाधारसहित प्राविधिक शिक्षासहितको शैक्षिक गुणस्तरमा अब्बल रहेको बारबर्दिया नगरपालिकाले सञ्चालन गरेको कार्यक्रम अन्तर्गत जनतासँग मेयर कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढेको छ। यो कार्यक्रममा विभिन्न किसिमका कार्यक्रमहरू राखिएको छ भने त्यसै कार्यक्रम अन्तर्गत यति बेला बारबर्दिया नगरपालिकाले अभिभावकविहीन बालबालिकाको अभिभावकका रूपमा उभिएको छ। बारबर्दिया नगरपालिकाको वडा नम्बर 11मा स्थित बेलभारमा असहाय बाल केन्द्र स्थापना गरेर बारबर्दिया नगरपालिकाले 20 जना बालबालिकाबाट उनीहरूको पालनपोषण सुरु गरेको छ। नगरपालिकाले आफ्नै लगानीमा सुरु गरेको असहाय बाल केन्द्रमा हाल 20 जना अभिभावकविहीन बालबालिका रहेका छन्। नगरपालिकाले आफ्नै नगरपालिकाको आर्थिक लगानीमा सुरु गरेको असहाय बाल केन्द्रमा रहेका बालबालिकाको पालनपोषण, स्वास्थ्य र शिक्षामा लगानी गरिरहेको देखिन्छ। बालबालिकाहरू त्यहीँभित्र बस्ने, अध्ययन गर्ने गरेको देखिन्छ। उनीहरू अनुशासित भएर अध्ययन गरिरहेका छन् भने उनीहरूले असहाय बाल केन्द्रमा बसेर पनि अभिभावक नभएको पीडा समेत बिर्सिएका छन्। असहाय बाल केन्द्रमा रहेका बालबालिकाहरू दैनिक के के गर्छन् त? हामी जाँदा अध्ययनमा व्यस्त देखिन्थे बालबालिकाहरू।
हामी चाहिँ रुटिन बनाएर पढ्छौँ दिनदिनै। हामीले बिहान उठ्छौँ अनि 6 बजे उठ्छौँ अनि हाम्रो नित्यकर्म ब्रुस सुरुस गर्छौँ, टोइलेट जान्छौँ अनि हाम्रो यी फुलबारी सफा गर्छौँ अनि फुलबारी सफा गरेर अनि 8 बजेदेखि नास्ता खान्छौँ अनि नास्ता खाइसक्यो भने हामीहरू भित्र गएर पढ्छौँ 9 बजेसम्म। फेरि भात खाएर हामीहरू एकछिन टिभी मनोरञ्जन गर्छौँ अनि मनोरञ्जन गरिसकेपछि 10 बजेदेखि फेरि पढ्न लाग्छौँ अनि नास्ता खाने समय 2 बजे नास्ता खान्छौँ अनि फेरि एकछिन मनोरञ्जन गरेर फेरि पढ्न बस्छौँ अनि साँझको मनोरञ्जन खेल्ने समय हुन्छ, खेल्छौँ अनि फेरि फुलबारी सफा गरेर हामीहरू भात खाएर फेरि पढ्छौँ अनि 10 बजेतिर सुत्छौँ अनि बिहान फेरि हामीलाई एकदम माया गर्नुहुन्छ माया म्याडम सरहरूले। हामीलाई जस्तै बिरामी भएको बेला समयमै अस्पताल पुऱ्याउनुहुन्छ, भोक लाग्यो भने खाना दिनुहुन्छ अनि हामीले जे मागे त्यही दिनुहुन्छ, तर जे मागे त्यही दिनुहुन्छ अनि आवश्यकता अनुसार दिनुहुन्छ अनि कहिलेकाहीँ कपडा धोइदिनुहुन्छ सानो बच्चा बच्चीहरूको, धेरै माया गर्नुहुन्छ हामीलाई।
मेरो नाम चाँदनी शाही हो। म बिहान 6 बजे उठ्छु अनि टोयलेट बाथरुम जान्छु अनि पछि अनि माया म्याडमले नास्ता खान बोलाउनुहुन्छ। नास्ता खाएर अनि हामी यसै गरी नै पढ्छौँ अनि खाना खाएर फेरि पढ्छौँ अनि एकछिन खेल्छौँ अनि फेरि दिउँसो एकचोटि टिभी हेर्छौँ अनि फेरि पढ्छौँ अनि यसरी नै हाम्रो दिन चलिरहेको छ। साथीभाइहरूसित बस्दा राम्रो लाग्छ। यहाँको सर म्याडमहरूले राम्रो गर्नुहुन्छ हामीलाई।
बारबर्दिया नगरपालिकाले अभिभावकविहीन बालबालिका र अभिभावक भएर पनि पालनपोषण नगरेका बालबालिकाको रेखदेख सुरु गरी पठन पाठनको समेत व्यवस्था गरेको केन्द्रका शिक्षक कृष्ण चौधरीको भनाइ छ।
म असहाय बालबालिका संरक्षण केन्द्रमा वार्डेन शिक्षकको रूपमा रहेको छु र श्री सीमा महावि बेलभारमा पढाउँदै पनि छु, टिचरको रूपमा छु भन्नु पर्यो। अनि यहाँ बच्चाहरूलाई भन्नुपर्छ, लगभग खाली समय छ अहिले, कोरोनाको समय, बिदाको समय छ। बच्चाहरूले रुटिन अनुसार टाइम टेबल बनाइदिएका छौँ। यिनीहरूको लगभग बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्मको यिनीहरूको प्रत्येक घन्टै पछि रुटिन बनेको छ, त्यही अनुसार उनीहरू आफ्नो टाइम टेबल अनुसार पढ्ने, खाने, बस्ने, खेल्ने, त्यही अनुसार टाइम टेबल अनुसार आफ्नो काम गरिरहेका छन्।
उद्धार चौन पेसादेखि उद्धार नै सजिलो।
फरक फरक ठाउँबाट आएका बच्चाहरूको अवस्था के हुँदो रहेछ भनेपछि अलिकति सोच विचार पनि सबैको फरक फरक हुने रहेछ। हो कि एकै ठाउँमा बस्दाखेरि उनीहरूलाई के अप्ठ्यारो हुँदो रहेछ भनेपछि कुन ठाउँको बच्चा कहाँबाट आएर समायोजन हुने, कसरी हुने भन्ने कुरा सुरुमा चाहिँ बहुत गाह्रो हुने रहेछ। पछि चाहिँ मिल्दा मिल्दै अनि त्यसपछि क्रमश रूपमा सुधार हुन्छ, राम्रो हुन्छ भन्नु पऱ्यो। अहिले त फ्यामिलीको रूपमा बसिरहेको छ। बारबर्दिया नगरपालिकाभित्रैका हुन्। लगभग तपाईँको 2 नम्बर वडादेखि लिएर 11 नम्बर वडासम्मका बच्चाहरू छन्।
असहाय बालबालिकामा अन्य नगरपालिकाभन्दा अब्बल देखिएको बारबर्दिया नगरपालिका यति बेला आफ्नो नगरपालिकाको विकाससँगै बालबालिकाको शिक्षा स्वास्थ्यमा जुटेको बारबर्दिया नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष अजय थारूले बताउनुभयो।
जनतासँग मेयर कार्यक्रम अन्तर्गत र नगरपालिकाको पनि निर्वाचित पछिको पहिलो निर्णय असहाय संरक्षण केन्द्र मुख्य गरी स्कुलबाट बन्जेत भएका बालबालिकाहरूलाई सबैलाई शिक्षामा आबद्ध गराउनुपर्छ भन्ने एउटा निर्णय, पहिलो निर्णय थियो। त्यो निर्णय मुताबिक यो बाल संरक्षण केन्द्र राखिएको छ र यसको यो विद्यालय अन्तर्गत हामीले राखेका छौँ। सिंह मावि यसको मुख्य संरक्षकको रूपमा उपस्थित छ। म आफै व्यवस्थापन समितिको अध्यक्ष पनि भएको हुनाले र बाल संरक्षण केन्द्र समितिको पनि अध्यक्ष आफै, त्यसले गर्दाखेरि यो समग्र नगरपालिकाले नै यसको व्यवस्थापन गरेर यो बच्चाहरूलाई रेखदेख गर्ने काम गरिराखेका छौँ। मैले आमा बुवा नभएका बच्चाहरू पनि छन् र त्यस्तो दीर्घरोगी भएका जस्तै क्यान्सर भएका, मुटुका क्यान्सर भएका बच्चाहरू पनि यहाँ छन्, तिनका बुवाका बच्चाहरू पनि यहाँ छन्। करिब करिब अब तिनी बुवाहरू पनि बितिसकेको अवस्था छ। बच्चाविहीन बुवा आमा विहीन नै छन् यहाँ। अब यसको व्यवस्थापन र यो जो बच्चाहरूलाई हामीले राख्ने गरेका छौँ, मुख्य गरी अझ धेरै छन् यस्ता। मुख्य गरी अदालतबाट कसैले डिभोर्स लिएर फेरि पनि बच्चा छोडेर हिँडेका बच्चाहरू पनि हामीसँग छन्। घर परिवार एकजना बहिनी आफ्नै बुवाबाट बलात्कृत भएका बच्चा पनि यहीँ राखेका छौँ हामी। र त्यसपछि क्यान्सर भयो, एकजना मुटु लागेर दुईवटा बच्चाहरू आमा बुवा दुइटै बितेका बच्चाहरू पनि यहाँ छन्। र आमा बुवा नभएका बच्चाहरू जस्तै आफन्तहरूको संरक्षणमा भएका बच्चाहरू पनि हामीसँग यहाँ छन्। त्यो गर्दाखेरि टोटल अहिले 22 जना बच्चा छन्। यसको व्यवस्थापन र पढाइ हामीले एउटा वार्डन टिचर, त्यसपछि एकजना यो गार्ड, एकजना आया जो खाना पकाउने भनेर अहिले 3 जना कर्मचारी व्यवस्थापन गरेका छौँ यहाँ।
नगरपालिकाले आफ्नै नगरपालिकाको आर्थिक लगानीबाट सुरु गरेको असहाय बाल केन्द्रमा रहेका बालबालिकाको पालनपोषण, स्वास्थ्य र शिक्षामा लगानी गरेर उनीहरूको भविष्य बनाउने काम गरिरहेको देखिन्छ। बालबालिकाहरू असहाय बाल केन्द्रमा भित्र बस्ने, अध्ययन गर्ने र नजिकैको रहेको सिंहा माध्यमिक विद्यालयमा गएर अध्ययन गर्ने गरेका छन्। उनीहरूले त्यसभित्र बसेर आफू अभिभावकविहीन भएको बिर्सिएको समेत बताउने गरेका छन्। बर्दिया जिल्लामा रहेका 6वटा नगरपालिका र 2वटा गाउँपालिका मध्येमा बारबर्दिया नगरपालिकाले असहाय बालबालिका संरक्षण गर्न असहाय बाल केन्द्र स्थापना गरेर बालबालिकाको संरक्षण गर्ने उदाहरणीय काम गरेको देखिन्छ। बालबालिकाको संरक्षण गरेर नगरले उनीहरूको स्वास्थ्य शिक्षामा पहुँच पुर्याउने उद्देश्य लिएको बारबर्दिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढाको भनाइ छ।
अब खास गरी चाहिँ बारबर्दिया नगरपालिकाले होइन बालबालिकाको क्षेत्रमा चाहिँ जस आफ्नो राम्रै चाहिँ तपाईँको एउटा भिजन मिसन बनाएर नै कार्यक्रमहरू अगाडि सारिराखेको छ होइन। र खास गरी चाहिँ बारबर्दिया नगरपालिकामा जुन चाहिँ महिला तथा बालबालिका शाखा छ, जुन शाखाले आफ्ना विभिन्न खालका चाहिँ वार्षिक योजना नीति तथा कार्यक्रमहरूमा लिपिबद्ध गर्नको लागि चाहिँ भनौँ न आफ्ना कार्यक्रमहरू पेस गर्ने गरेको छ। जस अन्तर्गत नै तपाईँको चाहिँ यो चाहिँ बालबालिका र तपाईँको चाहिँ स्वास्थ्य उनीहरूको चाहिँ जोड्ने विभिन्न खालका कार्यक्रमहरू हामीले चाहिँ गर्दै आएको छौँ र त्यो शाखाले समेत त्यस्ता कार्यक्रमहरूलाई वार्षिक रूपमा एकदम चाहिँ तपाईँको प्राथमिकता क्रममा राखेर चाहिँ अगाडि बढाउने जुन चाहिँ लक्ष्य राखिराखेको छ। त्यस्तै गरी यो वर्षेनी चाहिँ भइरहेको छ र खास गरी चाहिँ नगर क्षेत्रभित्र रहेका चाहिँ भनौँ न खास गरी चाहिँ यो गर्भ अवस्थादेखि नै चाहिँ तपाईँको बालबालिकाको शारीरिक मानसिक विकासमा राम्रो योगदान होस्, शारीरिक मानसिक विकास राम्रो होस् भन्ने हिसाबले चाहिँ तपाईँको हामीले चाहिँ गर्भवती महिलालाई खास गरी चाहिँ तपाईँको एउटा चाहिँ न्यानो भनौँ न यो खानेकुराहरूदेखि लिएर हजुरको चाहिँ भनौँ न एउटा पोषणको कुराहरूमा हामीले सुधार गर्दै आइरहेको अवस्था हो। र त्यस्तै गरी अब भनौँ न असहाय बालबालिकाहरूलाई समेत चाहिँ तपाईँको असहाय बाल संरक्षण केन्द्रहरूमा हामीले त्यहाँ लगेर उनीहरूको शिक्षा, स्वास्थ्य, खानपिनका कुराहरू सबै कुराहरूलाई हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। र हाल खास गरी असहाय बाल संरक्षण केन्द्रहरूमा धेरै बालबालिका छन्, हुनुहुन्छ। उहाँहरूलाई हामीले नगरबाट नै तपाईँको चाहिँ एउटा सब्सिडीको रूपमा चाहिँ भनौँ न अनुदानको रूपमा हामीले दिन्छौँ र सोही रकमबाट उहाँहरूको सबै कुराहरू भनौँ न जस्तो घाँस बाँस कपासको शिक्षा, स्वास्थ्य सबै कुराहरू त्यहाँबाट नै व्यवस्थापन हुने गरेको अवस्था छ। र खास गरी अब बालबालिका भनिसकेपछि बालबालिकामाथि हुने विभिन्न खालका चाहिँ तपाईँको चाहिँ दुर्व्यवहारका कुराहरू हुन सक्छन् होइन, विभिन्न घटनाका कुराहरू हुन सक्छन्। त्यसलाई न्यूनीकरण समेत गर्नको लागि चाहिँ जनस्तरमा एउटा खालको हामीले जागरण पैदा गर्नुपर्छ, अवेरनेस क्रिएट गर्नुपर्छ होइन, र बहस पैरवीहरू क्रिएट गर्नुपर्छ। जस अन्तर्गत नगर स्तरीय अब भनौँ न बाल सञ्जालको कुराहरू छ होइन, बाल सञ्जाल गठन भएको छ, वडा स्तरमा बाल क्लबहरू गठन भएका छन् र तपाईँको चाहिँ त्यसो भएको हुनाले बालबालिकाको हक र अधिकारहरूलाई चाहिँ तपाईँको नितान्त रूपमा भनौँ न स्थापित गर्नको लागि चाहिँ जुन चाहिँ खालका भनौँ न नगर स्तरीय र वडा स्तरीय चाहिँ हाम्रो संयन्त्र रहेको छ, त्यो संयन्त्रले समेत चाहिँ तपाईँको नगरपालिकालाई भरपुर रूपमा चाहिँ तपाईँको टेवा दिने गरिराखेकै छ। र नगरपालिकाले चाहिँ यो एउटा चाहिँ बालबालिकाको क्षेत्रमा एउटा चाहिँ प्राथमिकता क्रममा नै राखेर चाहिँ नगरका भनौँ न वडाका कार्यक्रमहरू तर्जुमा गर्ने र कार्यान्वयन गर्ने गरिराखेको छ।
बारबर्दिया नगरपालिकाले यस्ता धेरै किसिमका कामहरू गर्दै आइरहेको छ। बालबालिकाका लागि नै नगरपालिकाले स्वास्थ्य, शिक्षा र खेलकुद लगायत उनीहरूको वृद्धि विकासमा कार्यक्रम सञ्चालन गरिरहेको बारबर्दिया नगरपालिकाका नगर उपप्रमुख अन्जु दहितको भनाइ छ।
बारबर्दिया नगरपालिका बालबालिकाको क्षेत्रमा सर्वप्रथम त हामीले अब बालबालिकाको क्षेत्रमा बालबालिकालाई काम गर्ने प्रक्रियामा जस्तै कि अब ठाउँ ठाउँमा बालबालिकालाई अब बाल समूहहरू पनि हामीले गठन गरेर त्यसरी अगाडि बढाइराखेका छौँ भने अब बालबालिकाको लागि बाल उद्धार कोष पनि नगरपालिकामा एउटा खाता खोलेका छौँ। र अब बालबालिकालाई कुनै शिक्षा दीक्षाबाट वञ्चित नहोस् भनेर निःशुल्क शिक्षा पनि अब नगरपालिकामा हामीले चालु गरेका छौँ र त्यो निःशुल्क शिक्षा सुनिश्चित गरेका छौँ र त्यो आधारबाट अगाडि बढाइराखेका छौँ बालबालिकालाई नगरपालिकाभित्र। र अब बालबालिकालाई नगरपालिकाभित्रकै बालबालिकाकै कुरा गर्ने हो भने पनि असह्य बालबालिका पनि अब नगरपालिकाभित्र हामीले राखेका छौँ। बालबालिकालाई बाल संरक्षण केन्द्र खोलेर अब जस्तै कि असह्य बालबालिकाहरू हुनुहुन्छ, आमा बुवा विहीन बालबालिकाहरू, अब त्यस्ता बालबालिकाहरूको लागि म एउटा बाल संरक्षण समितिको संयोजक भएको नाताले पनि बालबालिकाहरूलाई सुरुमा अब उहाँहरूको जस्तै सिफारिस गाउँबाट आयो, टोलबाट आयो, यो बालबालिकाहरूले असह्य बालबालिकाहरू हुन्, जन्मिँदा बित्तिकै आमा बितेका अथवा बाउ बितेका, आमा अर्को बिहा गरेको यस्तो भेटाएपछि उहाँहरूको लागि अनुगमन जाने, त्यस पछाडि गएर सिफारिस यहाँबाट मैले सिफारिस गरेपछि बाल संरक्षण केन्द्रमा राख्ने र बाल संरक्षण केन्द्रमा राखेर अहिले पनि अब हामीले 21 जना बालबालिकालाई राखेर उहाँहरूको अब खानादेखि लिएर लाउनदेखि लिएर अब पालन पोषण शिक्षा दीक्षा सबै चिज हामीले नै हेरिराखेका छौँ र संरक्षण गराएर अगाडि बढाइराखेको अवस्था पनि छ हाम्रो पालिकाभित्र। उहाँहरूको लागि हामीले अहिलेसम्म त हाम्रो पालिकाभित्र भएको अब 1 देखि 10 क्लाससम्म हामीले त्यसरी अब निःशुल्क शिक्षा नै पढाइराखेको अवस्था हो। अब त्यो हिसाबमा पनि अब पढिराख्नु भएको छ भने अब भोलिको दिनमा पनि उहाँहरूको लागि उच्च शिक्षा हासिल गर्नको लागि हामीले कुनै न कुनै निर्णय लिनुपर्छ।
उहाँहरूको लागि उच्च शिक्षा पढाउनको लागि अथवा हामीले नै नगरबाट व्यवस्था गर्नुपर्छ अथवा कुनै सहयोगी हातले हामीले लिएर उहाँहरूको लागि अगाडि बढाउनुपर्छ। किनकि दसौँमा मात्रै पढाउने त हुन्न, उहाँहरूले जति पढ्न खोज्नुहुन्छ त्यो हिसाबमा पढाउनुपर्छ भने अब हाम्रै बारबर्दिया नगरपालिकाभित्र पनि हामीले जस्तै अब वन विज्ञान पढाइराखेका छौँ, कतिपयले उहाँ त्यही ठाउँमा पनि हामीले अगाडि बढाउने कुरो भयो भने अब नगरपालिकाभित्र पनि गरिब असहाय बालबालिकालाई दुईजनाले डाक्टर पढाउने पनि हामीले भनिराखेका छौँ र त्यो मध्येमा पनि त्यो बालबालिकालाई हामीले हालेर पनि पढाउन सक्छौँ। त्यो किसिमले उहाँहरूको लागि योजना हामीले बनाएर अगाडि बढाउनुपर्छ र बढाउँछौँ पनि।
बारबर्दिया नगरपालिकाले विकाससँगै जनताको मेयर कार्यक्रम सञ्चालन गरिरहेको र त्यसैको एक अंश असहाय बालबालिकाको पालनपोषण समेत गर्ने गरी असहाय बाल केन्द्र सञ्चालन गर्नु हो। बारबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थारूको भनाइ अनुसार नगरभित्र रहेका अभिभावकविहीन बालबालिका जो शिक्षाबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन्, त्यस्ता बालबालिकाहरूलाई लगेर असहाय बाल केन्द्रमा राख्ने गरिन्छ। असहाय बाल केन्द्रमा शिक्षकदेखि लिएर आयासम्मको व्यवस्था गरी बारबर्दिया नगरपालिकाले अभिभावकविहीन असहाय बालबालिकाहरूको पालनपोषण सुरु गरेको र उनीहरूलाई अध्ययनको व्यवस्था मिलाएको बारबर्दियाका नगर प्रमुख दुर्गाबहादुर थारू कवीरको भनाइ छ।
हाम्रो नगरमा खास गरिकन हामीले कामहरूलाई भौतिक पूर्वाधार विकासको एउटा सेक्टरलाई हामीले प्राथमिकता दियौँ। त्यसपछि सामाजिक विकास क्षेत्रमा हामीले शिक्षा, स्वास्थ्य र साहित्य संस्कृति, भाषा साहित्य संस्कृतिको संरक्षणहरूमा जोड दियौँ। त्यसपछि हामीले आर्थिक विकासतर्फ कृषि, पशु सेवा, पशुपालन, त्यसपछि गएर पर्यटन, यी कुराहरूलाई हामीले प्राथमिकता दियौँ। यसरी हामीले भौतिक पूर्वाधारको विकासमा सडक सञ्जाल, पुल पुलेसा, नगर बस पार्क लगायतका भौतिक पूर्वाधारहरूलाई हामीले प्राथमिकता दियौँ। सामाजिक विकासको क्षेत्रमा हामीले शिक्षालाई उच्च प्राथमिकतामा राखेर पहिलो आर्थिक वर्षदेखि नै हामीले जोड गऱ्यौँ। शिक्षामा गुणस्तर सुधार, भौतिक पूर्वाधारको अवस्थामा सुधारदेखि लिएर शिक्षक विद्यार्थी बीचको सम्बन्ध, अभिभावक शिक्षक र विद्यार्थी त्रिकोणात्मक सम्बन्धमा सुदृढीकरण लगायतका कार्यहरूलाई महत्त्वका साथ अगाडि बढायौँ। मेरो एक दिन विद्यालयलाई भन्ने कार्यक्रम अहिले पनि हामी निरन्तरता दिएका छौँ। त्यसै गरी हामीले स्वास्थ्य क्षेत्रमा हामीले सबै 11वटा वडामा स्वास्थ्य केन्द्रहरूको स्थापना र सञ्चालन गऱ्यौँ हामीले र नगर केन्द्रमा हामीले नगर अस्पताल स्थापना गरेर सुचारू गऱ्यौँ हामीले। यसरी सबै आधारभूत स्वास्थ्य सेवालाई जसरी नेपालको संविधानमा मौलिक हकको रूपमा स्थापित गरेको छ, त्यो कुरालाई हामीले हाम्रो दायित्वको रूपमा हामीले पुरा गर्ने उद्देश्य राखेका थियौँ। त्यो आजसम्म आउँदा हामीले पुरा गर्न सफल भएका छौँ। त्यसै गरी यहाँ थारू बाहुल्य नगरपालिका भएको हुनाले थारूहरूको भाषा साहित्य संस्कृतिहरूको संरक्षण, जस्तै अल्पसङ्ख्यक राज्यहरू हुनुहुन्छ, दलित समुदाय र अन्य समुदाय सबैको प्राथमिकतामा राखेर हामीले त्यसको संरक्षणमा हामी धेरै योगदानहरू र कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र हामीले आर्थिक विकासतर्फ हामीले कृषि, अहिले हामी मसिना धान प्रशोधन उद्योग स्थापना गर्दैछौँ, यसै वर्ष त्यो कम्प्लिट हुँदैछ। त्यसपछि हामीले कृषि अनुदानका कार्यक्रमहरू र धोबिया गाउँलाई हामीले कृषि स्मार्ट गाउँमा छनौट गरी प्रदेशसँग साझेदारीमा हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। त्यसपछि यतापट्टि पशु सेवातर्फ हामीले पशुपालन कृषकहरूलाई हामी उनीहरूको आय आर्जन वृद्धि गर्नका लागि हामीले दुध चिस्यान केन्द्रको स्थापना गऱ्यौँ, जसले गर्दाखेरि पशुपालक किसानहरू निकै खुसी भए, उहाँहरूको आय आर्जन बढेको छ, दुध खेर गएको छैन। त्यसपछि हामीले पर्यटनतर्फ निकै प्राथमिकता दियौँ। हामीले सटखोला होमस्टे, रमापुर होमस्टेलाई हामी प्रवर्धन गऱ्यौँ। त्यसको साथसाथै बाह्र बर्दियाभित्र बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेशद्वार स्थापना गर्ने काममा म आफै पहल कदमी लिएर बर्दिया राष्ट्रिय निकुञ्ज समन्वय गरी निकुञ्ज विभागसँग र मन्त्रालयसँग समन्वय गरेर हामीले प्रवेशद्वार ओपनिङ गरेका छौँ। यसले वास्तवमा बाह्र बर्दियाको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान यसले गर्दैछ। त्यस कारणले हामी पर्यटन प्रवर्धनतर्फ थुप्रै पार्कहरू निर्माण गरेका छौँ। बाह्र बर्दिया थारू मरुवा निर्माण हुँदैछ। यसले चाहिँ नि हाम्रो नगरका ऐतिहासिक स्थलहरूलाई पर्यटक स्थलको रूपमा हामी विकास गर्दैछौँ। यसले वास्तवमा एउटा ठुलो आय स्रोतको रूपमा पनि यो विकास हुँदैछ। यसरी हामीले भौतिक पूर्वाधार, सामाजिक विकास, आर्थिक विकास लगायतका सबै पक्षहरूमा प्राथमिकतामा राखेर काम गर्यौँ। शिक्षाको काम गर्दै जाँदाखेरि हामीले अनिवार्य आधारभूत शिक्षा सुनिश्चित नगरपालिका हामीले घोषणा गर्दाखेरि थुप्रै बच्चाहरू स्कुल विद्यालय उमेर समूहका बच्चा पनि विद्यालय बाहिर धेरै रहेको अवस्था थियो। हामीले उहाँहरू किन विद्यालय भर्ना हुन नसकेको भन्ने कारण खोज्दै जाँदाखेरि धेरै बच्चाहरूको अभिभावक भेटिनु भएन। कसैको बुवा आमाको मृत्यु भएको अवस्था, कसैको चाहिने बुवाको मृत्यु आमाले छोडेर हिँडेको अवस्था, यस्तै अल्पत्र रहेका बच्चाहरू 24 जना बच्चाहरू हाम्रो नगरमा थिए र ती बच्चाहरूलाई हामीले संरक्षण गरेर अहिले हामी जनतासँग मेयर कार्यक्रम अन्तर्गत एउटा बाल संरक्षण केन्द्र सीमामा बिबेलभारमा स्थापना गरेका छौँ र उहाँहरूलाई त्यहीँ राखेर हामीले उहाँहरूको पालन पोषण, अभिभावकत्व, शिक्षा सम्पूर्ण कुराहरूको जिम्मेवारी हामीले एउटा कार्यविधि, सञ्चालन कार्यविधि निर्माण गरी हामी यसरी चाहिँ अगाडि बढाएका छौँ। यसरी समग्रमा हेर्दाखेरि अहिले बाह्रबर्दियाको विकास, सबै क्षेत्रको विकास सन्तुलित तरिकाले हामी अगाडि बढाइरहेका छौँ। सबै विकासका सूचाङ्कहरू सन्तुलित तरिकाले अगाडि बढिरहेको महसुस जनस्तरमा भएको छ। वास्तवमा यो एउटा खुसीको कुरा हो। हाम्रा नगरमा रहेका बच्चाहरू जो शिक्षाबाट वञ्चित भइरहेका थिए, आफ्ना अभिभावक बुवा आमाको स्नेह र अभिभावकत्वबाट चाहिने वञ्चित थिए, ती बच्चाहरूलाई आज हामीले अभिभावकत्व ग्रहण गरेर संरक्षण केन्द्रमा राखी ती बच्चाहरूको पालन पोषण गर्न पाउँदा, उनीहरूलाई माया स्नेह दिन पाउँदा, उनीहरूको संरक्षण गर्न पाउँदा र उनीहरूलाई शिक्षा दिन पाउँदाखेरि जीवनको सबैभन्दा गहिरो आनन्द र खुसी महसुस हुन्छ। म जहिले पनि संरक्षण केन्द्रमा जान्छु, बच्चाहरूसँग बस्छु, कुराकानी, हामी दसैँ पनि हरेक दसैँ म त्यहीँ गएर मनाउने गरेको छु। बच्चाहरूसँग माघीमा गएर सँगै नाच्दा छुट्टै आनन्द र खुसी महसुस हुन्छ। त्यसकारणले ती बच्चाहरू जो अभिभावक नपाएर कोही चिया पसलमा चाहिने जुठा गिलासहरू माझिरहेका थिए, ती बच्चाहरू आज संरक्षित भएर त्यहाँ शिक्षा पढिरहेछन्, गुणस्तर छन्। मैले हेडसरसँग सोधेँ, अधिकांश संरक्षण केन्द्रमा रहेका बच्चाहरू क्लासमा टप छ। त्यसकारणले मलाई महसुस भयो कि कमलको फुल हिलोमा नै फुल्छ। त्यसकारणले आज बडो खुसी महसुस हुन्छ ती बच्चाहरूसँग तिनीहरूको प्रगति, उनीहरूको मेहनत देख्दाखेरि खुसी लाग्छ। आज हामीले संरक्षण केन्द्रको नयाँ आवास पनि निर्माण गर्दैछौँ। त्यसले अझ बच्चाहरूमा खुसी पैदा गर्छ। अब यसरी हरेक चाडपर्वमा उनीहरूको अभिभावकहरू त छैनन्, त्यसकारण हामी नै चाडपर्वमा उनीहरूसँग भेट्ने, सँगै बस्ने, खाने गर्दाखेरि बच्चाहरू वास्तवमा छुट्टै आनन्द महसुस गर्छन् र बच्चाहरूको खुसीमा हाम्रो खुसी र आनन्द महसुस हामीलाई हुन्छ।
पछिल्लो समय विकास, शिक्षा र स्वास्थ्यमा अब्बल बन्दै गइरहेको बारबर्दिया नगरपालिका यति बेला असहाय बालबालिकाको क्षेत्रमा समेत अब्बल देखिएको छ। नगरभित्र अभिभावक गुमाएका, बाबु गुमाएका, आमा गुमाएका बालबालिकाहरूको पालन पोषण सुरु गरेर बारबर्दिया नगरपालिकाले विकाससँगै अभिभावकविहीन बालबालिकाको लागि काम गरिरहेको देखिन्छ भने यसै अन्तर्गत रहेको जनतासँग मेयर कार्यक्रम समेत प्रभावकारी भएको देखिन्छ।